सम्बन्ध टुट्नुको पहिलो कारण हो विश्वासको कमी। जहाँ शङ्का सुरु हुन्छ, त्यहाँ माया बिस्तारै सकिन्छ। सम्बन्ध एक दिनमा टुट्दैन, तर साना साना व्यवस्थाहरूले मायाको ठाउँमा चिसोपन भरिँदै जाँदा एक दिन थाहा नै नपाई टुटेर जान्छ। कहिलेकाहीँ सम्बन्ध टुट्नुको कारण झगडा होइन, तर चुपचाप बसेको मन हो, जुन बोल्न खोज्छ तर सुन्ने कोही हुँदैनन्। विश्वास एकपटक चर्कियो भने सम्बन्ध जोडिन्छ, तर पहिलो जस्तो हुँदैन, किनकि डरहरू आँखाले होइन, मनले महसुस गर्छ। सम्बन्ध टुट्ने कारण दूरी होइन, तर नजिक भएर पनि मन टाढा हुनु हो। जब सम्मान हराउँछ, मन टिक्न सक्दैन, किनकि सम्बन्ध केवल मायाले होइन, सम्मानले पनि बाँचिरहेको हुन्छ। कहिलेकाहीँ हामी आफैले यो सम्बन्धलाई मारिरहेका हुन्छौँ, जहाँ माफी साट्नुपर्ने ठाउँमा अहङ्कार राख्छौँ। सम्बन्ध टुट्नुको सबैभन्दा ठुलो कारण एकजनाले धेरै माया गर्नु र अर्को त्यो माया बुझ्न नसक्नु हो। जब अपेक्षाहरू बढ्दै जान्छ र बुझाइ घट्दै जान्छ, त्यहाँबाट सम्बन्ध कमजोर हुन थाल्छ। विश्वास टुट्दा आवाज आउँदैन, तर मनभित्रको शान्ति चर्केर टुक्रिन्छ। शङ्का जहाँ जन्मिन्छ, त्यहाँ माया बाँच्न सङ्घर्ष गर्छ। मायाभन्दा ठुलो विश्वास हुन्छ र जब विश्वास हराउँछ, माया आफै हराउँछ। तिमीले झुट बोल्दा मैले शब्द होइन, आफ्नो भरोसा गुमाएँ। सम्बन्ध टुट्नुको कारण दूरी होइन, विश्वास हराउनु हो। विश्वास एकपटक चर्कियो भने जोडिन्छ, तर कहिले पुरानो हुँदैन। तिमीलाई गुमाउनु भन्दा तिमीमाथिको विश्वास गुमाउनु झन धेरै दुख्छ। शङ्का सानो हुन्छ, तर त्यसले ठुलो सम्बन्धहरू भट्काउँछ। जहाँ विश्वास छैन, त्यहाँ हरेक कुरा प्रमाण चाहिन्छ। मायामा प्रश्न धेरै भए त्यो सम्बन्ध लामो टिक्दैन। विश्वास बिना माया सास बिना जीवन जस्तै हुन्छ। तिमीले सानो झुट बोल्यौ, तर त्यसले ठुलो विश्वास मार्यो। सम्बन्धमा शङ्का पस्दा मुस्कान पनि नक्कली लाग्न थाल्छ। विश्वास कम हुँदै जाँदा मन टाढिँदै जान्छ। कहिलेकाहीँ विश्वास तोड्ने पराई हुँदैनन्, आफ्नै हुन्छन्। शङ्का बढ्दै जाँदा मायाले ठाउँ गुमाउँदै जान्छ। तिमीसँगै भए पनि विश्वास नभएपछि एक्लोपन बढ्छ। विश्वासले सम्बन्ध जोड्छ, शङ्काले चुपचाप टुटाउँछ। एकचोटि झुटले जितेपछि सत्यले पनि हार्छ। मायामा विश्वास छैन भने त्यो केवल नाटक हुन्छ। तिमीलाई विश्वास गरेँ, तर तिमीले मलाई शङ्का दिन सिकायौ। विश्वास हराएपछि मायाको अर्थ नै हराउँछ। जहाँ भरोसा छैन, त्यहाँ सम्बन्ध बोझ बन्छ। शङ्का मनको बिरामी हो, जसले सम्बन्धलाई बिस्तारै मार्छ। विश्वास बिना सम्बन्ध कागजको घर जस्तै हुन्छ। तिमीले धोका दियौ, तर मैले विश्वास गुमाएँ। मायामा विश्वास चाहिन्छ, नत्र हरेक कुरा गलत देखिन्छ। विश्वास टुटेपछि फेरि माया गर्न डर लाग्छ। तिमीसँगै भए पनि विश्वास नभएपछि सबै कुरा खाली लाग्छ। अन्त्यमा सम्बन्ध टुट्नुको कारण झगडा होइन, विश्वास हराउनु हो। सम्बन्ध बचाउन म झुक्न चाहन्थे, तर तिमी अहङ्कारले मलाई टाढा हुन बाध्य बनायौ। म किन झुक्ने भन्ने सोचले हामी दुवै हार्यौँ र सम्बन्ध चुपचाप मारेर गयो। अहङ्कार यस्तो चिज हो जसले माया देख्न दिँदैनन् र देखे पनि स्वीकार्न दिँदैनन्। तिमीले माफी माग्न सकेनौ, मैले तिमीलाई गुमाउन सकेन। अन्त्यमा अहङ्कारले हामी दुवैलाई हरायो। जहाँ म धेरै हुन्छ, त्यहाँ हामी टिक्न सक्दैन। सम्बन्ध टुट्नुको कारण झगडा होइन, अहङ्कार हो, जसले माफीलाई कमजोर ठान्छ। तिमीले जित्न खोज्यौ, मैले जोगाउन खोजेँ। अन्त्यमा सम्बन्ध हार्यो। अहङ्कारले कहिले सम्बन्ध जोगाउँदैन, बरु चुपचाप टुक्र्याउँछ। मायामा झुक्नु हार होइन, तर अहङ्कारले यसलाई हार ठान्छ। सम्बन्ध जोगाउन शब्द चाहिँदैन, मन चाहिन्छ। तर अहङ्कारले मनलाई नै बन्द गरिदिन्छ। अहङ्कारले सानो गल्तीलाई ठुलो दूरी बनाउँछ। तिमीले कहिल्यै सोचेनौ कि तिमी म सही छु भन्ने सोचले हाम्रो सम्बन्ध गलत बनाउँदै थियो। माफी माग्न नसक्नु अहङ्कारको सबैभन्दा ठूलो हार हो। अहङ्कारले मायालाई कमजोर बनाउँछ र सम्बन्धलाई असहाय। हामी दुवै सँगै बस्न चाहन्थ्यौँ, तर अहङ्कारले हामीलाई टाढा राख्यो। तिमीलाई गुमाउनु भन्दा तिमीलाई नझुक्नु अहङ्कारलाई ठूलो लाग्यो। सम्बन्ध जोगाउन एउटा माफी नै काफी थियो, तर अहङ्कारले त्यो पनि दिन दिएन। अहङ्कारले कहिले सुन्न दिँदैनन्, त्यसैले सम्बन्धहरू चुपचाप टुट्छन्। जहाँ माया थियो त्यहाँ अहङ्कार आयो र सबै कुरा बदलियो। अहङ्कारले हामीलाई नजिक भएर पनि टाढा बनायो। तिमीले सधैँ जित्यौ, तर मैले तिमीलाई गुमाएँ। यो जित होइन, हार हो। मायामा बराबरी चाहिन्छ, तर अहङ्कारले एकजनालाई माथि राख्छ। अहङ्कारले सम्बन्धलाई खेल जस्तो बनाउँछ, जहाँ जित हार मात्रै हुन्छ। सम्बन्ध जोगाउन झुक्नुपर्छ, तर अहङ्कारले झुक्नै दिँदैन। तिमीले कहिले माफी मागेनौ, मैले कहिले गुनासो छोडिन र अहङ्कारले हामीलाई छुट्यायो। अहङ्कारले साँचो माया पनि झुटो जस्तो देखाउँछ। हामी दुवै सही थियो, तर अहङ्कारले हामीलाई गलत बनायो। अहङ्कारले सम्बन्धलाई कमजोर बनाउँछ र एक दिन पूर्ण रूपमा टुटाउँछ। माया बचाउन सजिलो थियो, तर अहङ्कार त्याग्न गाह्रो भयो। अन्त्यमा सम्बन्ध टुट्नुको कारण कुनै तेस्रो व्यक्ति होइन, हाम्रो आफ्नै अहङ्कार थियो। तिमी व्यस्त हुँदै गयौ र म एक्लिँदै गएँ। अन्त्यमा हाम्रो सम्बन्ध समयको अभावमै हरायो। सम्बन्ध टुट्नुको कारण दूरी होइन, समय नदिनु हो, किनकि नजिक भएर पनि अपरिचित जस्तो महसुस हुन थाल्छ। तिमी सँगै थियौ, तर तिम्रो समय कहिले मेरो भएन। माया शब्दले होइन, समयले देखिन्छ र जब समय कम हुन्छ, माया पनि कमजोर हुन्छ। तिमीले व्यस्त छु भन्यौ, मैले ठिक छ भने, तर भित्रभित्रै सम्बन्ध टुट्दै गयो। समय दिन नसक्ने माया एक दिन हराएर जान्छ। म तिमीलाई धेरै चाहन्थे, तर तिमीलाई कहिले मलाई समय दिन फुर्सद भएन। सम्बन्ध जोगाउनु ठूलो कुरा चाहिँदैन, धेरै समय नै काफी हुन्छ। तिमीले प्राथमिकता बदल्यौ र म बिस्तारै परै भएँ। समय नदिँदा माया सुक्दै जान्छ, जसरी पानी बिना फूल ओइलिन्छ। तिमीले कुरा गर्न समय पाएनौ र मैले तिमीलाई गुमाएँ। माया छ भने समय निकालिन्छ, नत्र बहाना मात्रै बनाइन्छ। तिमी सधैँ व्यस्त थियौ र म सधैँ पर्खिरहेँ। सम्बन्ध टुट्नुको कारण ठूलो झगडा होइन, सानो सानो समयको अभाव हो। तिमीले समय दिएनौ र मैले महत्त्व गुमाएँ। माया जोगाउन समय दिनुपर्छ, नत्र त्यो आफै मर्छ। तिमीसँग कुरा गर्ने मैले घडी हेरिरहेँ, तर तिमीले कहिले मलाई हेर्ने फुर्सद पाएनौ। समय नदिँदा मन टाढिँदै जान्छ। तिमीले पछि कुरा गरौँ भन्यौ र यो पछि कहिले आएन। माया जतिसुकै गहिरो भए पनि समय बिना टिक्न सक्दैन। तिमीलाई गुमाउनुको कारण माया कम हुनु होइन, समय नदिनु हो। सम्बन्ध जोगाउन दिनको केही मिनेट नै काफी थियो, तर त्यो पनि तिमीले दिन सकेनौ। तिमी सँगै भए पनि समय नहुँदा सबै कुरा खाली लाग्थ्यो। म सधैँ तिमीलाई प्राथमिकता दिएँ, तर तिमीले मलाई विकल्प बनायौ। समय नदिँदा सम्बन्ध आफै टुट्छ। तिमी व्यस्त हुँदै गयौ र म बिर्सिँदै गएँ। माया देखाउन महँगो कुरा चाहिँदैन, थोरै समय नै काफी हुन्छ। तिमीले समय दिएनौ र मैले विश्वास गुमाएँ। सम्बन्ध टुट्नुको कारण कुनै तेस्रो व्यक्ति होइन, समयको अभाव हो। सानो सानो व्यवस्थाले ठूलो सम्बन्धलाई मार्छ र हामीलाई थाहा पनि हुँदैन कहिले सबै सकियो भनेर। तिमीले मेरो कुरा सुन्न छोड्यौ र मैले तिमीलाई बुझ्न छोडेँ। यसरी नै हाम्रो सम्बन्ध व्यवस्थामा हरायो। माया छ तर ध्यान छैन भने त्यो सम्बन्ध बिस्तारै मार्छ। तिमीसँगै थियो, तर तिम्रो नजर कहिले ममाथि थिएन। व्यवस्था शब्दभन्दा ठूलो चोट हो, जसले मनभित्रै भट्काउँछ। तिमीले मलाई सानो ठान्यौ र म बिस्तारै टाढा हुँदै गएँ। सम्बन्ध टुट्नुको कारण झगडा होइन, व्यवस्था हो।
जुन चुपचाप माया मार्छ। तिमीसँग कुरा गर्न खोज्दा तिमीले फोन छोड्यौ र मैले सम्बन्ध छोडे। व्यवस्था बढ्दै जाँदा माया घट्दै जान्छ। तिमीले ध्यान दिएनौ र मैले महत्त्व गुमाए। माया शब्दले होइन, ध्यानले बाँच्दछ र जब ध्यान हराउँछ, माया पनि हराउँछ। तिमीले सानो कुरा बेवास्ता गर्यौ, तर त्यही कुरा मेरो लागि संसार थियो। व्यवस्था चुपचाप हुन्छ, तर असर ठूलो गर्छ। तिमीले मलाई प्राथमिकता दिन छोड्यौ र म विकल्प बदलियो। सम्बन्ध जोगाउन ठूलो कुरा चाहिँदैन, थोरै ध्यान नै काफी हुन्छ। तर तिमीले त्यो पनि दिएनौ। तिमी व्यस्त थियौ, तर म तिम्रो व्यस्ततामा हराएँ। व्यस्तताले माया मार्दैन, तर माया बाँच्न दिँदैन। तिमीले ठिक छ भनेर टार्यौ र मैले बितिसक्यो भनेर टाढा भएँ। जहाँ ध्यान हुँदैन, त्यहाँ माया टिक्दैन। तिमीसँग भए पनि व्यस्तताले मलाई एक्लो बनायो। म तिमीलाई सम्झिरहेँ, तर तिमीले मलाई बिर्सन थाल्यौ। व्यवस्था सानो लाग्छ, तर सम्बन्धको अन्त्य त्यहीँबाट सुरु हुन्छ। तिमीले मेरो भावना बुझेनौ र मैले तिमीलाई छोड्न सिकेँ। माया जोगाउन ध्यान दिनुपर्छ, नत्र त्यो आफैँ हराउँछ। तिमीले मलाई समय दिन छोड्यौ र मैले तिमीलाई सपना बनाउन छोडेँ। व्यवस्था बढ्दै जाँदा सम्बन्ध टाढा हुँदै जान्छ। तिमीसँग कुरा गर्न म पर्खिरहेँ, तर तिमीले मलाई बिर्सिँदै गयौ। तिमीले महत्त्व नदिएको मान्छे एक दिन सम्झना लायक पनि रहँदैन। सम्बन्ध टुट्नुको कारण ठूलो कुरा होइन, सानो सानो बेवास्ता हो। अन्त्यमा माया थियो, तर तिम्रो बेवास्ताले सबै कुरा सकियो। तिमीले बोलेको एउटा सानो झुटले मेरो सम्पूर्ण भरोसा भत्काइदियो र मैले थाहा पाए पनि म कति गाह्रो धोका खाइरहेको रहेछ। धोका अचानक हुँदैन, यो त झुटको बिस्तारै बनेको कथा हो। तिमीले सत्य लुकायौ र मैले तिमीलाई पुरा जीवन ठाने। अन्त्यमा म आफै धोका पाएँ। झुट सुन्दा चोट लाग्दैन, तर सत्य थाहा पाउँदा मन टुट्छ। तिमीसँगै थियो, तर तिम्रो शब्दहरूमा साँचो कहिले थिएन। धोका दिने मान्छेले होइन, विश्वास गर्ने मनले सबैभन्दा धेरै रोएको हुन्छ। तिमीले माया होइन, नाटक गरेको रहेछौ र म त्यो नाटकमा नायक बन्न खोजेको छु। झुट सानो थियो, तर त्यसले ठूलो सम्बन्ध मार्यो। तिमीले सधैँ साथ छु भन्यौ र म त्यो झुटमा जिउँदै गएँ। धोका दिनेले एकपटक जित्छ र विश्वास गर्नेले सधैँका लागि हार्छ। तिमीले मलाई देखायौ माया, तर भित्रबाट धोका तयार गरिरहेका थियौ। झुटले सम्बन्ध तुरुन्तै टुट्दैन, तर बिस्तारै मार्छ। म तिमीलाई सबै कुरा दिएँ र तिमीले मलाई झुट पार्यौ। तिमीले बोलेको हरेक मिठो शब्द अब झुट जस्तो लाग्छ। धोका सानो लाग्छ सुरुमा, तर अन्त्यमा जीवन नै बदलिन्छ। तिमीसँग भए पनि तिम्रो मन कहिले मेरो थिएन। झुटले सम्बन्ध बचाउँदैन, बरु सत्यलाई ढाक्छ र अन्त्यमा भट्काउँछ। तिमीले मलाई विश्वास गराउन खोज्यौ, तर आफै झुटमा हार्यौ। धोका दिने मान्छे बदलिँदैन, उनी केवल नयाँ झुट बोल्न सिक्छन्। तिमीले माया देखायौ, तर भित्र धोका लुकायौ। झुट बोलेर सम्बन्ध बचाउन खोज्दा तिमीले सम्बन्ध नै मार्यौ। तिमीले म तिम्रै हुँ भन्यौ, तर त्यो पनि झुट रहेछ। धोका दिनेले पछुताउँदैन, तर धोका खानेले सधैँ सम्झिरहन्छ। तिमी साँचो नभएपछि मेरो माया पनि अर्थहीन भयो। झुटले सम्बन्ध सुरु हुन्छ र सत्यले अन्त्य गर्छ। तिमीले मलाई आफ्नै संसार ठान्यौ, तर त्यो संसार झुटले बनेको रहेछ। धोका शब्द होइन, त्यो त विश्वासको हत्या हो। तिमीले बोलेको हरेक बाचा अब खाली झुट जस्तो लाग्छ। तिमीसँगै भए पनि तिम्रो धोका सधैँ बीचमा उभिएको थियो। अन्त्यमा सम्बन्ध टुट्नुको कारण झगडा होइन, झुट र धोका थियो। मायाभन्दा बढी मैले तिमीलाई अपेक्षा राखेँ र त्यही अपेक्षाले हाम्रो सम्बन्धलाई भारी बनायो। तिमीले जे दिन सकेनौ, मैले त्यही धेरै चाहिरहेँ र अन्त्यमा हामी दुवै थाक्यौँ। सम्बन्ध टुट्नुको कारण माया कम हुनु होइन, अत्याधिक अपेक्षा बढ्नु हो। तिमी सधैँ मेरो सोच जस्तै बन्न खोजेनौ र म तिमीलाई बदल्न खोजिरहेँ। जहाँ अपेक्षा धेरै हुन्छ त्यहाँ खुसी कम हुँदै जान्छ। म तिमीबाट सबै कुरा चाहन्थे तर तिमी तिमी नै रहन चाह्यौ। अपेक्षाले माया गहिरो बनाउँछ तर धेरै भयो भने सम्बन्ध नै डुबाउँछ। तिमीले मलाई जति माया गर्यौ मैले त्यसभन्दा बढी चाहिरहेँ। सम्बन्ध टुट्नुको कारण दूरी होइन, अपेक्षाको बोझ हो। तिमीले जे गर्यौ मैले त्यसलाई कहिल्यै पर्याप्त ठानिन। माया स्वीकार गर्न जान्दैन, अत्याधिक अपेक्षाले मात्र नष्ट गर्छ। तिमी सानो खुसी दिँदा पनि म ठूलो सपना देख्न थाले। अपेक्षा बढ्दै जाँदा माया घट्दै जान्छ। तिमी साधारण थियौ तर मैले तिमीलाई असाधारण बनाउन खोजे। जहाँ मन धेरै चाहन्छ त्यहाँ मन धेरै दुख्छ। तिमीसँग जे थियो मैले त्यही कहिल्यै स्वीकार गर्न सकेन। अपेक्षाले सम्बन्धलाई सजाउँछ तर असन्तुलनले त्यसलाई भट्काउँछ। तिमीले मलाई माया दियौ तर मैले तिमीबाट पुरा संसार चाहिरहेँ। सम्बन्ध टुट्ने कारण झगडा होइन, अत्याधिक चाहना हो। म तिमीलाई बदल्न खोजिरहेँ र तिमीले मलाई छोड्न रोज्यौ। जहाँ पर्याप्त शब्द हराउँछ त्यहाँ सम्बन्ध कमजोर हुन्छ। अपेक्षा कम भए सम्बन्ध बाँच्थ्यो तर हामीले धेरै चाह्यौँ। तिमीले जे दिन सक्यौ मैले त्यही बुझ्न सकेन। माया स्वीकार हो तर अपेक्षा तुलना हो। तिमीसँग सानो कुरा पनि ठुलो लाग्थ्यो किनकि मेरो अपेक्षा धेरै थियो। अपेक्षाले मनलाई खुसी बनाउँछ सुरुमा तर अन्त्यमा दुःख दिन्छ। तिमी साधारण माया थियो तर मैले पर्फेक्ट चाहिरहेँ। जहाँ अपेक्षा धेरै हुन्छ त्यहाँ सम्बन्ध दबिन्छ। तिमी थाक्यौ पुरा गर्न र म थाके चाहिरहन। अन्त्यमा सम्बन्ध टुट्नुको कारण माया कम हुनु होइन, अत्याधिक अपेक्षा हुनु हो। सम्बन्ध कसरी टुट्छ र टुट्ने कारणहरू आजको भिडियोमा सम्झाउन बुझाउन खोजिएको थियो। हजुरहरूले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। भिडियोबाट हजुरको केही मन दुखाएको भए त्यसको लागि म क्षमा चाहन्छु। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ, नमस्ते।